खुट्टाको अनबक्सिङ रे। अस्ति लड्दाखेरि स्कुटी यताबाट अनि यताबाट आएर ल नमस्ते। गाइज फाइनली मैले आफ्नो खुट्टा खोलेँ। पुन्टीले भ्लग बनाएँ, खुट्टाको अनबक्सिङ रे। आज फाइनली मेरो खुट्टा खुल्यो गाइज। गुड गुड, मैले आफैले खोलिदिएँ खुट्टाको त्यो ब्यान्डेज खोलिदिएँ मैले आफैले गाइज, आफैले खोलिदिएँ।
खुट्टा खुल्यो।
अनि अब म नुहाउँछु, फ्रेस फ्रेस हुनुपर्छ अनि फेरि हस्पिटल जानुपर्छ एक्सरे गराउन ल गाइज। टक्क लगाएर खुट्टामा प्लास्टर गरेको थिइनँ गाइज, अनि आठ जोर्नी भाटा गएर यस्तो बाँधेको थिएँ कि, किनभने प्लास्टर गरेपछि एक महिना बस्नुपर्छ भने म एक महिना बस्न सक्दिनँ। मलाई एक दुई दिन पनि बस्न गाह्रो भयो अनि एक महिना त कहाँ सकिन्छ भनेर अनि आठ जोर्नी भाटा गएर यसरी खुट्टा गरेको। फाइनल्ली मैले चाहिँ खोलिदिएँ आज, 7 दिन पुग्यो, अब हिँडिन्छ। गाइज फुक्डे त के हो मसाला हेर्नु न, यस्तो भयो यार हालत त। अब मेरो यो औँला यता फ्र्याक्चर भएको थियो कि, यो दुखिरहेको थियो कि, अहिले त दुखेन होइन। चलाउनु दामी लाग्छ। अस्ति यस्तो मैले यस्तो नि चलाउन नि सकेको थिएन क्या। दामी पाराले गुड गुड गाइज। खुट्टाको हालत हेर्नु न, पुरै काटिया रहेछ कि, कस्तो चिलाएर खोल्दै सिधै आउनु भएको थियो। दामी पाराले टक्क लगाएर। अस्ति लड्दाखेरि स्कुटी यताबाट अनि यताबाट दामी तरिकाले स्क्रैच भएर रहेछ त। त्यहाँ त पहिल्यैदेखि थियो, यता अगाडि भएर रहेछ।
नहीं यहाँ पुच्छला यहाँ फुटाला
आफ्टर लङ टाइम पछि यहाँ नि भएर रहेछ। दामी पाराले गाइज।
이거 उफ्राइ
मैले चाहिँ लगभग 2 हप्तापछि स्कुटी निकालेको, यस्तो धुलो धुलो आइरहेको छ यार गाइस, सबै फुटाएर रहेछ है। आमामा यो डेन्ट चाहिँ हटाउन मिला भए चाहिँ हुन्थ्यो कि, मलाई कस्तो नराम्रो लाग्छ कि यस्तो कोतारेसी कि। अरू त त्यस्तो खासै देखेन, त्यहाँको नि त्यो थिचेको देखाएन, यहाँको नि खासै देखाएन, यहाँकोले चाहिँ आमामा कस्तो मुटु च्वासै हुन्छ नि त यार, जे भए पनि ठिकै छ।
यहाँ राम्रो लगा के
म चाहिँ अब रेडी सेडी भएर यसो बाहिर निस्किनु पर्ने हो, त्यही भएर गाइज होइन। गुड गुड पाराले ल टक्क लगाएर म चाहिँ रेडी भइसकेँ, अब जान्छु। त्यहाँपछि देविका आउँछ अनि जाम्ला एकछिन हस्पिटल नै जानु अनि प्लस भरतपुर गएर सामानहरू पनि हाम्रो आहा अनि लिन जानुपर्ने भरतपुरै भयो। अनि त्यही भएर म हस्पिटल नै जान्छु अनि त्यहाँबाट जाम्ला, सामान नि लिएर आउँला अनि रेस्ट गरौँला। फेरि गाई चाहिँ माथि देखाउँदै गर्छु ल। आफ्टर लङ टाइमपछि म चाहिँ स्कुटी चलाउनु जाँदैछु रे, अलिक कस्तो कस्तो पनि लागिरहेको थियो क्या, त्यही पनि गाइज ठिक छ नि त। गुड गुड पारामा ल हामी जाँदैछौँ यसरी। प्यारो सौरा चोक, म चाहिँ यहाँ अफिस अगाडि देविकालाई कुर्दैछु होइन, अफिसभित्र चाहिँ म आज जान्न। हाम्रो प्यारो सौरा चोक दामी ब्युटिफुल एकदमै गुड गुड पारामा होइन। गाइज म चाहिँ यसरी सौरा चोकमा होइन रुख तल यसरी दामी पाराले कुरिरहेको उनीहरू। म आएको आधी घन्टा भइसक्यो, माथिबाट झर्न तिनीहरूलाई आधी घन्टा लागिरहेको क्या। अफिसभित्र जाऊँ भनेपछि फेरि अलि झ्याउ लागिरहेको क्या जानै, अनि त्यही भएर म चाहिँ यसरी बाहिर बसेर टक्क लगाएर कुर्दैछु नि त, उनीहरू आउँछ अनि जान्छन्। त्यसपछि हामी चाहिँ यसरी यो रुखको शीतलले कति आनन्द पुऱ्याइरह अहिले मलाई होइन। यो रुख नभएको भए यस्तो घाममा म कहाँ बस्छु, राम्रो शीतल आउँछ। त्यही भएर गाइज रुख रोप्नु पर्छ, तपाईँहरू रुख रोप्नुहोस्। यो रुख मैले रोपे त होइन, जे भए पनि एकदमै राम्रोसँग काम गरेर नि त यसरी दामी पाराले हाम्रो दामी सौरा। म यिनीहरूलाई कुरेको आधी घन्टा भइसक्यो कि ऊ बल्ल निस्किँदैछन्। दामी पाराले टक्क लाएर ल नमस्ते।
नमस्कार।
तपाईँलाई के लाग्छ देविकाले हेर्नु आइफोन 13 प्रो म्याक्स बोकेर यहाँबाट चप्पल उठाउँछ क्या यसरी। आया यो चाहिँ बिल्ला हाने है उसको, मैले चाहिँ राम्रो हो कि राम्रो हो, एकदमै राम्रो देखियो ल। यसरी हामी चाहिँ चप्पल हेर्दै रह्यो क्या। यस्तो कालो खुट्टामा सेतो चप्पल राम्रै हो त, राम्रो त राम्रै देखियो क्या।
तर मन परेन कि मलाई
मैले त्यस्तोमा लाएर त्यही भएर यस्तो मैले लगाएको क्या,
कालो खुट्टामा सेतो चप्पल।
सेतै देखिरहेको छ क्या। यसरी हामी चाहिँ भरतपुरमा छौँ गाइज होइन, दामी पाराले होइन। मान्छे सानो भएपछि होइन साइज मिल्दैन गाइज, गाह्रो छ एकदमै एकदमै गाह्रो। दामी चप्पलहरू चाहिँ कस्तो राम्रो राम्रो, कति सस्तो सस्तोमा हो कि गाइजहरू। दामी पाराले यसरी ट्याक्का भरतपुर दामी। गाइज देख्नु भयो हाम्रो सपिङ यस्तो हुन्छ नि क्या, दामी पाराले यसरी होइन। के गर्ने यस्तै हो गाइज, महँगो महँगो सामान मात्र मनपर्छ उसलाई, अनि सस्तो सस्तो सामान आउने हेर्न आउँछ अनि मनपर्छ त। मेरो पछाडि ब्याक साइडमा हामी अन्डा र चिया खान आएको मोटी र म यहीँ हो हस्पिटल र कलेजमा होइन। के भन्न चाहन्छु, चप्पल मन परेन त्यसमा, होइन त्यो हाम्रो खुट्टा राम्रो नभएर होला कि अब त्यस्तै सबले हेरिरहेको गाइज, मलाई कस्तो लाज लाग्यो।
मन परेन जस्तो लाग्यो मलाई पनि।
यसरी होइन हामीले चाहिँ 3 बजे बोलाएर गाइज यहाँ मान्छे नआएर बिचको अवस्थामा मेरो यसरी हाम्रो प्यारी बहिनीलाई नि बोलाउँदैछ नि त गाइज होइन।
सूचना दिन्छ।
बहिनी नभन यार, म त साथी भन्छु अरे क्या।
अहिले म्याचमा आइसक्नु भएको छ र केही क्षणमा उहाँहरूलाई बोलाउनेछु।
यसरी हेर्नु कस्तो लाज लागिरहेको, बनाउने अड लागिरहेको मलाई, त्यही पनि बनाइरहेको अरे कि अब बाह्रमा। अम्बो। गफ फेरि त दामी दामी चलिरहेको
यो पछिको गेमको लागि सिद्धिपक्ष मझगाउँ एफसीको भाइहरू र म्यान्डिया एफसीको भाइहरू छिटोभन्दा छिटो तयारी अवस्थामा बस्नु म आग्रह गर्छु, किनकि हामीसँग
अम्बो। उही। गो। अम्बो। उही। अम्बो। दामी पाराले हेरौँ। भ्यू चाहिँ अति बब्बाल के यहाँबाटको। अम्बो यतैतिर घर हुनुपर्ने हो कि मेरो चाहिँ। हामी चाहिँ अब घर जाँदैछौँ यसरी नै त्यहाँ बोलाएर गाइज।